मैले चाहिँ अहिलेसम्म फादर्स डेमा आफ्नो पैसाले ड्याडीलाई गिफ्ट दिएको थिएन। यो पालि चाहिँ आफ्नै पैसाले गिफ्ट दिनु पर्यो भनेर एउटा गिफ्ट बोकेर सुई सर्लाहीतिर जानु पर्यो भनेर कोटेश्वर गएको है। कोटेश्वरको काउन्टरमा त कति धेरै एजेन्ट हो, ए गाडी भरि नै सक्यो भनेर जबरजस्ती टिकट काटेर गाडीमा बस्न लाग्यो। गाडीमा बस्दाखेरि कोही मान्छे आउँदैनन् बा, बसेको बसे भयो। अनि एकजना भाइले चाहिँ दाइ तपाईँ हामीलाई लाने भए लानु, नभए पैसा फिर्ता दिनु भनेर गाली गरिसकेपछि बल्ल बल्ल सुमो स्टार्ट भयो। सुमोको सिटहरू खाली नै थियो। फेरि सबजना झ्यालमै बस्न खोज्ने रहेछन् कि सुमोमा चढ्दाखेरि पनि। आमामा चारवटा झ्याल छ, अब सबैले झ्याल त कहाँबाट पाइन्छ त है भनेर बल्ल बल्ल म पछाडि गएँ। अनि दुईजना भाइ बहिनीलाई अगाडि राखेर हाम्रो सुमो अगाडि बढ्यो है। सवारी चालक दाईहरू पनि स्क्याम हान्न च्याम्पियन, ऊ त्यो झ्यालको मान्छे ऊ त्यहाँ अगाडि झर्ने हो, त्यसपछि तपाईँहरू झ्यालमा बस्नु है भनेर जबरजस्ती हालेर बहिनीहरूलाई लिएर आउनुभयो है। यो दिदीको निन्द्रा देखेर मलाई साह्रै लोभ लाग्यो, निन्द्रा होस् त यस्तो। ल हेर्नु त हाम्रो गाउँ जाने बाटो कति रमाइलो छ, जाम होस् कि पहिरो आओस् कि जेसुकै होस्, हेर्नु न कति रमाइलो छ। अनि यो दाईहरू यहाँ बसिरहेको थियो। अनि ऊ त्यो बहिनीले हाम्रो भिडियो खिचेर लगिसक्यो, तैँले देखिनस् भनेर अर्को दाईलाई भन्दै हुनुहुन्थ्यो होइन। अनि हामी सुई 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 रातिको 7:30 बजे बर्दिवास पुग्यौँ है। बर्दिवास पुगेर फादर्स डेमा ड्याडीलाई फोन गरेको त म त आमा एक्लै हुनुहुन्छ भनेर सरलाई आइसकेँ भनेर भन्नुभयो। फेरि त्यहाँबाट अर्को गाडी पक्रेर सुई सुई सर्लाहीतिर लागेँ है। सर्लाहीको नवलपुरमा झर्नु पर्यो भनेको उता खोला आएको रहेछ, हरिणमा जानुपर्ने भयो। हरिणमा ड्याडी रिसिभ गर्न आइसक्यो। अनि ड्याडीलाई गिफ्ट दिएको मक्ख पर्दै होइसिन्थ्यो। अनि हामी गिफ्ट बोकेर घर गएको। हाम्रो पुरानो घर र बुढी हजुरआमा बसिरहेको रहेछ। अनि आमा हजुर कति राम्री भएर बस्छ भनेर भनेको, नातिनी आउँदैछ भनेर राम्री भएको नि भनेर भन्दै होइसिन्थ्यो। लिसो हजुरलाई मैले तरकारी ल्याइदिएछ भनेको, अनि तरकारी खोताल्न थाल्छु। अनि ड्याडीलाई चाहिँ गिफ्ट खोल्न हतार भइसकेको थियो होइन। अनि यो भित्र के छ, यो भित्र के छ भन्दै होइसिन्थ्यो। अनि खोल्नै सक्छ दिएन कि एकछिनसम्म। अनि आमाले यसरी खोल्न यसरी खोल भनेर सिकाउँदै होइसिन्थ्यो क्या। यो सामान टाढा लाने भनेर होला यस्तो मजाले प्याक गरेको थियो है। ड्याडी खोल्न पनि नसकिकन ठुस ठुस खन्दै जबरजस्ती खोल्दै होइसिन्थ्यो। अनि जबरजस्ती खोलेर अनि बल्ल बल्ल ए ल्याम्प रहेछ है भनेर भन्थ्यो। अनि हतार हतार उता लगेर जोड्थ्यो। अनि यो चाहिँ ल्याम्प चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कलरहरूमा मजाले बल्छ क्या। अनि ड्याडीले कहाँबाट ल्यायो है यो भन्दै होइसिन्थ्यो। कहाँबाट हुनु नि, आराटेक 3D भन्ने कम्पनीले म्याजिकल मुन ल्याम्प बनाउँछ, जसमा चाहिँ birthday, anniversary, marriage anniversary, special ओकेजनमा गिफ्टहरू दिन मिल्ने गरी आफूले चाहे अनुसारको मुन ल्याम्प, फोटो, टेक्स्ट डिजाइनहरू गर्न मिल्छ। फेरि यो विभिन्न साइजमा पाउने रहेछ, घुम्ने नघुम्ने है। कलरको भेरिएसन पनि टन्नै छ। तपाईँलाई पनि चाहिन्छ भने इन्स्टाग्राममा आराटेक 3D भन्ने म्याजिकल मुन ल्याम्प छ, हो त्यहाँबाट अर्डर गर्न सक्नुहुनेछ। ऊ मेरो ड्याडी त कम्मरमा हात लगाएर घुमाएको घुमाइ होइसिन्छ। अनि भोलिपल्ट हामीले फादर्स डे पनि मनायौँ। आजको ब्लग सक्यो, बाई।